दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असोज महिनाको 1 गते, आज बुधबार। आज जेनजी आन्दोलनको शोकको बिदा। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। त्यसैले दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, केही सल्लाह सुझाव र प्रतिक्रिया सार्न नभुल्नुहोला। देशभर कहाँ कहाँ के के भयो, कहाँ कहाँ के के क्षति हुँदैछ, जेनजी आन्दोलनमा उग्र रूप लिएका को को पक्राउ परे, भट्टाभट पूर्व नेता, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीहरू कहिले पक्राउ पर्दैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। आज राष्ट्रिय शोक बिदा, देशभर सार्वजनिक बिदाको पनि घोषणा जेनजीहरूको नाममा। केपी शर्मा ओलीलाई बर्खास्त गर्न जेनजीहरूको विद्रोहमा सेना र सशस्त्रको पनि साथ। ओलीको राजीनामा अगाडि किन गएका थिएनन् त सेना र सशस्त्र प्रहरी उनलाई बचाउन, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेन्द्र शाहले कहिले पार्टी खोल्दैछन् त? काठमाडौँका मेयर बालेन्द्र शाहसँग को को आउँदैछन्? रवि लामिछानेको पार्टीको स्थिति के छ? धरानका मेयर हर्क साम्पाङको स्थिति के छ? यसबारे पनि महत्त्वपूर्ण जानकारी। दुर्गा प्रसाई पनि के सँगै मिलेर जाँदैछन् त? यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री बन्न खोज्दा खिसेट्यौडी गरिरहेको भन्दै पत्रकार सम्मेलनमै हर्क साम्पाङ किन रोए त धरिधरि, यसबारे विशेष रिपोर्ट। पार्टी खोल्ने तर्खरमा काठमाडौँका मेयर बालेन्द्र शाह निर्वाचनमा भाग लिने। मोदीको बधाई सन्देश लिएर प्रधानमन्त्री कार्की भेट्न सिंहदरबार पुगे भारतीय राजदूत, के के भने त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। संविधान दिवस मनाउँदै नेकपा एमाले केपी शर्मा ओलीलाई फेरि मैदानमा उतार्ने गरे महेश बस्नेतले उद्घोष। केपी शर्मा ओलीलाई जेल हाल्नुपर्ने जेनजीहरूको माग। सचिवालयको बैठक, जेनजी युवा पुस्ताको चाहना बमोजिम सार्वजनिक सेवा प्रवाह एवं निर्णय प्रक्रियामा चुस्त र दुरुस्त गर्न निर्देशन। एसएसपीको ड्रेस लगाउने व्यक्ति परे पक्राउ, को थिए त? यसबारे पनि विशेष रिपोर्ट। हर्क साम्पाङको जवाब, देश रोइरहेको बेला बालेन हाँसेर बसिरहेको छ। राष्ट्रपतिज्यूले सबै दललाई समेटेर बृहत मन्त्रीपरिषद बनाउन सुझाव दिनुभएको थियो, मैले मानिन, मैले 11 सदस्यीय मन्त्रीमण्डल मात्रै गठन गर्ने हो भन्दै प्रधानमन्त्रीको घोषणा। विद्युत प्राधिकरणमा रहेको मन्त्रीको कार्यकक्ष बन्द गर्न मन्त्री कुलमान घिसिङको निर्देशन। जेनजी आन्दोलनबारे 16 बुँदे विश्लेषण गर्दै जनार्दन शर्माले मागे पुष्पकमल दाहाल प्रचण्डको राजीनामा। जेनजी प्रदर्शनमा अहिलेसम्म हाल 73 जनाको मृत्यु। नयाँ सवारी खरिद नगर्ने अर्थमन्त्री खनालको भनाई। जेनजी प्रदर्शनमा मारिएकाहरूको शव यात्रा राष्ट्रिय सम्मानका साथ गरियो अन्त्येष्टि। महेश बस्नेत भन्छन्, जेनजीको नाममा अपराध गर्ने विरुद्ध डिजी फोर्स सक्रिय छ, जेनजीहरूलाई खुकुरीले छप्काउँछु। र दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री र पार्टी प्रमुखहरूले आत्मालोचना गर्दै बिदा लिनुपर्ने नेकपा एमालेका नेता रावलको भनाई। कर्मचारीको बैठकको भत्ता खारेज, फर्निचर किन्दा स्वदेशीलाई प्राथमिकता। आगजानी र लुटपाट गर्ने 5 जना परे पक्राउ। 27वटा कारागारका 9000 भन्दा बढी कैदी अझै फरार, बढी सुरक्षा खतरा। बडा दशैंको उत्तम सायद कति बेला छ त? यसबारे पनि महत्त्वपूर्ण समाचार। कर्मचारीको बैठक भत्ता खारेज, सरकारी कार्यक्रम सरकारी हलमै गर्नुपर्ने। रवि लामिछानेलाई जेलभित्रै राखेर राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनको तयारी गर्दै मन्त्री कुलमान घिसिङ पुगे। भग्नावेश भएको प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालय जेलका जलेका सामानहरू हटाउन निर्देशन दिँदै के के भने त? यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, आज राष्ट्रिय शोक, देशभर सार्वजनिक बिदा। सरकारले जेनजीहरूको प्रदर्शनको क्रममा ज्यान गुमाएकाहरूको सम्मानमा आज देशभर शोक बिदा दिएको छ। भ्रष्टाचार विरुद्ध गत भदौ 23 र 24 गते भएको आन्दोलनको क्रममा कम्तीमा 72 जना युवाहरूको मृत्यु भएको थियो। थप एक गरी 73 जनाको मृत्यु भएको थियो। उनीहरूको सम्मानमा यही भदौ 30 गतेको अन्तरिम सरकार मन्त्रिपरिषद बैठकले असोज 1 गते राष्ट्रिय शोक मनाउन सार्वजनिक बिदा दिने घोषणा गरेको थियो। सोही अनुसारको निर्णय अनुसार आज नेपालभर सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा सार्वजनिक बिदा छ। यसैगरी राष्ट्रिय झण्डा आज झुकाइने फेरि बताइएको छ। मृत्यु भएकाहरूको मंगलबार शव यात्रासहित पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको थियो। कतिपय युवाहरूको शव उनीहरूकै गृह जिल्लामा पुर्याइएको थियो हेलिकप्टरबाट। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बर्खास्ती गर्ने जेनजीको विद्रोहमा सेना र सशस्त्रले पनि साथ दिएका छन्। केपी शर्मा ओलीको राजीनामा राष्ट्रपतिकोमा पुगेपछि मात्रै बालुवाटारमा हेलिकप्टर आएको जानकारी प्राप्त भएको छ। नै होइन भने प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीको देहान्त हुन सक्ने समेत आकलन गरिएको छ। भदौ 23 गते सोमबार भएको प्रदर्शनमा 19 जनाको मृत्यु अनि 300 बढी घाइते भएको घटना सार्वजनिक भएपछि स्थानीय प्रशासनले भोलिपल्ट काठमाडौँको थप क्षेत्रमा कर्फ्यू आदेश जारी गर्यो। तर बिहानैबाट रिङ रोड बाहिरबाट जेनजी पुस्ताहरूसँगै अभिभावकहरू पनि सडकमा उत्रिन थालिसकेका थिए। शान्तिपूर्ण आन्दोलनमा सहभागी युवा पुस्ताहरूमाथि ओली सरकारले गोली हानेर दमन गरेको भन्दै उनीहरू आक्रोशित थिए। कर्फ्यू क्षेत्रमा जुन खालको सुरक्षा प्रावधान हुनु थियो थिएन, त्यो बिहान पख केही प्रहरीमा देखिएका थिए, तर प्रदर्शनकारीहरूको संख्या बढेसँगै उनीहरू पनि भित्री सतहतिर खुम्चिन पुगेका थिए। बिहानैबाट अब नेताहरूको घर घेर्ने भन्दै टोल टोलमा भेला हुन थालिसकेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटारमा रहेको घरतर्फ प्रदर्शनकारी जान खोज्दा प्रहरीसँग झडप भएको सूचना आइरहेका थिए। 9 बज्दा उता बुढा नीलकण्ठ क्षेत्रमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरतिर जान देउवा चोकमा स्थानीय भेला भएको सूचना भइरहेको थियो। त्यस्तै 10 बजेतिर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूसँग अवस्थाको बारेमा जानकारी लिए। तिनै सुरक्षा संगठनका प्रमुखहरूले सडकमा प्रदर्शनकारीहरूले संख्या झन्झन बढाउँदै लगेको भन्दै बढिरहेको भन्दै नेताहरूको निवास लक्षित आक्रमण घटना घटेको भन्दै अवस्था क्रिटिकल रहेको ब्रिफिङ गरेका थिए। प्राय प्रमुख नेताहरूको घर रहेको क्षेत्रमा प्रदर्शनकारीहरू भेला भइरहेका थिए। प्रधानमन्त्रीलाई त्यही अवस्थाबारे जानकारी गराउँदै अवस्था जोखिमयुक्त रहेको ब्रिफिङ भयो, जानकार स्रोतले भन्यो। तर प्रधानमन्त्रीले ए भन्दै सुरक्षा व्यवस्था बलियो बनाउनु मात्र भयो। अवस्थालाई त्यति गम्भीरताका साथ लिनु भएन। प्रवेश गरेका प्रदर्शनकारीहरू छरिन थालेका थिए। त्योभन्दा पनि जोखिम प्रहरी कार्यालय अगाडि अनि नेताहरूको निवास खोज्न जाने संख्या बढिरहेको थियो। खटिएका सुरक्षाकर्मीहरूले मात्र भिड नियन्त्रण गर्न सक्ने अवस्था थिएन। सेना र सशस्त्रले प्रहरीलाई सम्पूर्ण असहयोग गरिरहेका थिए। 12 बजेतिर प्रचण्ड निवास आक्रमण भइसकेको थियो, तर त्यही बेला प्रधानमन्त्री ओली भने सर्वदलीय बैठकको तयारीमा लागे। उनले उत्पन्न परिस्थितिको मूल्याङ्कन गर्न र समर्थक निष्कर्षका लागि सम्बन्ध पक्षसँग संवाद रहेको र साँझ 6 बजे सर्वदलीय बैठक आह्वान गरेको भन्दै विज्ञप्ति नै सार्वजनिक गरे। तर त्यो बेलासम्म संवादमा समाधान गर्ने परिस्थिति बिग्रिसकिएको थियो। प्रचण्ड निवाससँगै भैँसेपाटीमा रहेका मन्त्रीहरूको सरकारी आवास क्षेत्रमा समेत आक्रमण सुरु भइसकेको थियो। प्रहरी कार्यालयमा निरन्तर आक्रमण भइरहेको थियो। प्रहरी आफै रक्षात्मक अवस्थामा पुगिसकेका थिए। प्रधानमन्त्री ओली यी सबै घटनाबारे जानकारी भए पनि ढुक्क देखिएका थिए। अब म आन्दोलनको पहिलो दिन केही तथ्य उल्लेख गरौँ। दर्शक महानुभावहरू, यसै बीच प्रधानमन्त्री केपी शर्मा ओलीको हट र प्रधानमन्त्री केपी शर्मा ओलीको लालचीपन, कुर्सी लालचीपनले नै यतिजना धेरै र नेपालमा यति ठुलो विधिध्वंस भएको बुझिएको छ। दर्शक महानुभावहरू, प्रहरीलाई सेना र सुरक्षाले दर्शक महानुभावहरू के धोका दिएका हुन् त भन्ने प्रश्न पनि उठेको छ। ज्यान जोगाउन ओलीले राजीनामा दिएका हुन्, होइन भने हजारौंको बलिदान समेत जाने बलिदान हुन सक्ने समेत आकलन गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पार्टी खोल्ने तर्खर गरेको खुलासा भएको छ। अनपेक्षित रूपमा मध्यावधि निर्वाचनमा देश धकलिएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई नयाँ राजनीतिक दल गठनका लागि प्रेसर बढेको छ। उनले औपचारिक निर्णय नगरिसके पनि दल खोलेर चुनाव लड्ने निश्चित प्राय रहेको निकट स्रोतले बताएको छ। अध्याविक निर्वाचनको समय 2084 सालमा भएकाले काठमाडौँका मेयर बालेन्द्र शाह बालेन हतारोमा थिएनन्। चुनावभन्दा 6 महिना जति अगाडि पार्टी घोषणा गरेर झ्वाम्मै होमिने उनको योजना थियो। तर अप्रत्याशित विकासक्रम घटनासँगै यही वर्ष सङ्घीय संसदको चुनाव हुने भएको छ। आउँदो फागुन 21 गते आम निर्वाचन हुने घोषणा सरकारले गरिसकेको हुँदा बालेनसँग तयारीका लागि धेरै समय छैन। बालेनले नयाँ राजनैतिक दल गठन गर्ने कुरामा दुई मत नभए पनि कहिले घोषणा गर्ने भन्नेमा उनको टिमभित्रै एकमत बनिसकेको अवस्था छैन। दल खोलेर चुनाव लड्ने विषयमा सबै सहमत छन्, तर अहिले घोषणा गरिहाल्ने कि केही समय पर्खिने भन्नेमा दुईवटा कोणबाट बहस भइरहेको छ। स्रोतले भन्यो, बालेनलाई दल घोषणा गरिहाल्न चौतर्फी दबाव बढिरहेको छ, तर उनको कोर टिमका केही व्यक्तिहरू अहिले ठिक माहौल नरहेको बताइरहेका छन्। बालेनका अन्य सहयोगी कुमार बेन अझै केही समय धैर्य गर्नुपर्ने पक्षमा देखिएका छन्। त्यसो त जेनजी आन्दोलनपछि बालेन्द्र शाह बालेन धेरै हिसाबले अनुकूलतामा पुगेका छन्। यसअघि उनको ओली नेतृत्वको केन्द्रीय सरकारसँग पटक्कै लयमा मिल्न सकिरहेका थिएनन्। केन्द्रका सुरक्षा निकायहरूको सहयोग नपाउँदा उनले हात हालेका विभिन्न कामहरूमा पनि हट्नु परेको थियो। अहिले बालेनकै बलियो समर्थनमा सुशीला कार्की प्रधानमन्त्री बनेकी छिन्। यति मात्र नभएर उनकै कानुनी सल्लाहकार ओमप्रकाश अर्याल शक्तिशाली गृहमन्त्री पदमा पुगेका छन्। त्यसैले यो सरकार बालेनका लागि अहिलेसम्मकै आनन्ददायी भए छ र भन्दा फरक नपर्ला। त्यसो त बालेनलाई सिधै प्रधानमन्त्री बन्ने अफर थियो। जेनजी पुस्ताले पहिलो नम्बरमा चाहेका प्रधानमन्त्री बालेन नै थिए। उनले अनिच्छा देखाएपछि मात्रै सुशीला कार्कीको नाम अगाडि आएको हो। बालेनले किन प्रधानमन्त्रीको कुर्सीमा बसिहाल्न चाहेनन् भन्नेमा दुईवटा सम्भावित कारण रहेका छन्। पहिलो, अहिले बन्ने अन्तरिम सरकारलाई चुनाव गराउने मात्रै म्यान्डेट हुने भएकाले उनीहरूले रुचि नगरेको निकटहरूको दावी छ। यही भविष्य भाष्यलाई व्यापक बनाइएको पनि छ। अर्को दर्शक महानुभावहरू महत्त्वपूर्ण कारण भनेको अहिलेको राजनीतिक परिस्थिति हो। यही अवस्थामा सरकारमा गएर केही काम गर्न नसक्ने उनको बुझाइरहेको निकट स्रोतले बताएको छ। स्रोतले भन्यो, अहिलेको विकराल परिस्थितिमा सरकारको नेतृत्व गर्नु भनेको आगोमा हाम फाल्नु बराबर हो। यसबाट उहाँको लोकप्रियतामा ह्रास आउन सक्ने बाहेक केही पनि हुँदैन। सरकारको क्षमता सीमित तर जनअपेक्षा असीमित भएको अवस्थामा उनले प्रधानमन्त्री चाहेनन्। बालेन अन्तरिम सरकारको कामचलाउ प्रधानमन्त्री नभएर पूर्ण कार्यकारी अधिकारयुक्त शक्तिशाली प्रधानमन्त्री बन्न चाहन्छन् भन्नेमा दुविधा छैन। उनको मुख्य रोडम्याप नै यही हो। यही रोडम्याप अन्तर्गत उनले सांसद विघटनको एजेन्डा अगाडि सारेका थिए, जसलाई जेनजीहरूले पनि आत्मत लिए। जेनजीलाई राष्ट्रपतिसँग नभएर सेनासँग वार्ता गर्न सुझाउने पनि बालेन नै हुन्। समग्रमा जेनजी आन्दोलनले बालेनलाई निकै शक्तिशाली बनाएको छ, तर उनी स्वयं भने यति बेला अलिकति दचकचिएका छन्। किन त भन्ने प्रश्न पनि उठेको छ। खासमा आन्दोलनले जुन रूप लियो त्यसको अनुमान बालेनले नै गरेका थिएनन्। असङ्गठित र नेतृत्वविहीन जमातले स्वतःस्फूर्त रूपमा गरेको आन्दोलन संवेदनशील हुन सक्छ भन्ने हेक्का उनलाई पनि समयमै भएन। पहिलो दिन गोली लागेका युवाहरू ढल्दा उनी स्तब्ध भएका थिए भने दोस्रो दिनको विधिवंशले डराएका थिए। अहिलेसम्म पनि उनी डेरामै रहेको बताइएको छ। प्रधानमन्त्रीका लागि जेनजीहरूले गरेको आग्रह अस्वीकार गरेका बालेन नयाँ सरकार गठनका लागि भएका कुनै पनि नेगोसिएसनमा सहभागी भएनन्। आफूले खुलेर समर्थन जनाएको व्यक्ति प्रधानमन्त्री बन्दा पनि उनी शपथ ग्रहणमा गएनन्। यद्यपि लो प्रोफाइलका ओमप्रकाशलाई गृह जस्तो शक्तिशाली मन्त्रालय दिलाउनमा बालेनको हात रहेको हुन सक्ने कतिपयको अनुमान छ। यद्यपि दर्शक महानुभावहरू, बालेन अबको चुनावमा पार्टी खोलेर दर्शक महानुभावहरू प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री बालेन बन्न खोज्छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री बन्ने प्रयास असफल भएपछि काठमाडौँबाट धरान फर्किएका मेयर हर्क साम्पाङ आफूलाई खिसीट्युरी गरिरहेको भन्दै पत्रकार सम्मेलनमै धरी धरी रोएका छन्। काठमाडौँबाट फर्किए लगत्तै मङ्गलबार धरानमा पत्रकार सम्मेलन गर्दै उनले प्रधानमन्त्रीमा दावी गर्दा का अनुभव सुनाउँदै भक्कानिएका हुन्। प्रधानमन्त्री बन्न गयो भनेर मलाई कतिजनाले भनिराख्नु भएको छ। 3 करोड नेपालीमा हर्क साम्पाङ मात्रै हो विषम परिस्थितिलाई ह्यान्डल गर्छु भनेर आँट गरेर जाने मान्छे। यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले, मलाई प्रधानमन्त्री बनाउने, मलाई के बनाउने भन्ने कुरा होइन। म त यो देश बनाउन ढुङ्गा बोकिरहेको मान्छे हो। मेरो देश छैन भने कहाँ ढुङ्गा बोक्ने म रुँदै उनले भने। देश विदेशमा ढुङ्गा बोक्नुपर्ने भए त म एउटा भिसा लगाएर गइहाल्छु नि। मलाई धेरै मानिसहरूले पद लोपो भनेर आफ्नो पनि लगाउनु आरोप पनि लगाउनु भएको छ, खिसीट्युरी गर्नु भएको छ, तर सच्चा नेपालीका साथ मलाई राखिँदै आएको छ उनले बताएका छन्। तर पछिल्लो समय दर्शक महानुभावहरू बारम्बार बालेन्द्र शाह बालेनप्रति उनले आक्रमण गरिरहेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भेट गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा हिजो भएको भेटमा उनीहरूबीच द्विपक्षीय हित र आपसी चासोका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। भेटमा प्रधानमन्त्री कार्कीले वर्तमान सरकारको प्रमुख कार्यादेश निर्वाचन गरिरहेकाले त्यसमा सहयोगका लागि आग्रह गरेकी थिइन्। यसैबीच मोदीको बधाई सन्देश लिएर प्रधानमन्त्री कार्की भेट्न सिंहदरबार भारतीय राजदूत पुगेका थिए। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यता प्रधानमन्त्री समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सार्वजनिक गर्ने महेश बस्नेतले घोषणा गरेसँगै चर्को आलोचना भएको छ। नेकपा एमाले असोज 3 गतेको संविधान दिवस मनाउने तयारी गरिरहेको छ। जेनजी आन्दोलनपछि सत्ताबाट बाहिरिएको नेकपा एमाले संविधान दिवसको अवसर पारेर शक्ति प्रदर्शनको तयारी थालेको छ। संविधान दिवसकै अवसरमा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई फेरि मैदानमा उतार्ने तयारी थालिएको बुझिएको छ। जेनजी आन्दोलनपछि नेपाली सेनाको सुरक्षामा रहेका केपी शर्मा ओली अहिलेसम्म सार्वजनिक भइसकेका छैनन्, तर संविधान दिवसको छेको पारेर अध्यक्ष ओलीलाई मैदानमा उतार्ने स्थायी कमिटी सदस्य महेश बस्नेतले बताएका छन्। मंगलबार ललितपुरको च्यासलमा जलेको केन्द्रीय कार्यालयमा आयोजित समारोहमा बोल्दै बस्नेतले संविधान दिवसको कार्यक्रममा केपी शर्मा ओलीलाई उतार्ने उनले उद्घोष गरेका हुन्। असोज 3 गते संविधान दिवस छ। नेकपा एमाले यही पार्टी कार्यालय प्रणाङ्गमा शानदार ढङ्गले संविधान दिवस मनाउँछ उनले भने। पार्टी अध्यक्ष ओलीलाई लगायत सबै नेताहरू संविधान दिवसमा सहभागी हुनुहुनेछ। यस्तै एमाले अन्य पार्टीसँग पनि संविधान दिवसको कार्यक्रममा सहभागी गराउने विषयमा छलफल गर्ने उनले बताएका छन्। अन्य पार्टी आए पार्टी कार्यालयमा हुने भनिएको कार्यक्रम परिवर्तन हुन सक्ने पनि उनले बताएका छन्। काङ्ग्रेस, माओवादी र अरू साथीहरू पनि संविधान दिवसमा आउनुभयो भने पार्टी कार्यालयको भेन्यू स्थान चेन्ज हुन सक्छ, हामी तपाईहरूलाई सूचित गर्नेछौँ, महेश बस्नेतले बताएका छन्। उनले दर्शक महानुभावहरू, पछिल्लो समय देश रोइराखेको अवस्थामा जेनजीहरूलाई हत्यारा, आतंककारी र खुकुरीले काट्छु लगायतका शब्दहरू प्रहार गरेका छन्। यता दर्शक महानुभावहरू, मुख्य सचिवको अध्यक्षतामा बसेको नेपाल सरकारका सचिवहरूको बैठकले जेनजी युवा पुस्ताहरूको चाहना बमोजिम सार्वजनिक सेवा प्रवाह एवं निर्णय प्रक्रिया चुस्त, मितव्ययी र प्रभावकारी बनाउने निर्णय गरेको छ। त्यसका लागि बाधक देखिएका मापदण्ड, कार्यविधि तथा निर्देशिकाहरू तत्काल खारेजी वा संशोधनको प्रक्रिया अगाडि बढाउने निर्णय समेत गरिएको छ। मुख्य सचिव एकनारायण अर्यालको अध्यक्षतामा मंगलबार बसेको सचिवहरूको बैठक मुलुकको विषम परिस्थितिलाई मध्यनजर गर्दै खर्च कटौती गर्ने निर्णय समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच एसएसपीको ड्रेस लगाउने व्यक्ति पक्राउ परेका छन्। जेनजी आन्दोलनको क्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी श्यामबाबु ओलियाको ड्रेसको दुरुपयोग गर्नेलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई केही दिन अघि पक्राउ गरिएको प्रहरीले बताएको छ। पक्राउ परे विरुद्ध जिल्ला अदालतमा समेत मुद्दा चलाइएको छ। सोमबार अदालत खुलेपछि म्याद थप गरिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपतिज्यूले सबै दललाई समेटेर बृहत मन्त्रिपरिषद बनाउन सुझाव दिनुभएको थियो। मैले मानिन भन्दै प्रधानमन्त्री सुशीला कार्कीले यस्तो बताएकी छन्। आफूले 11 जना मात्रै मन्त्री बनाउने उनले घोषणा गरेकी थिइन्। यद्यपि दर्शक महानुभावहरू, यसभन्दा पहिला जम्बो टोली 25-26 जनाको पनि मन्त्रीमण्डल बनाइन्थ्यो, तर अहिलेको सरकारले भने दर्शक महानुभावहरू 11 जनाको मात्रै मन्त्री। दर्शकले यसैबीच यता जेनजी आन्दोलनबारे स्वर विश्लेषणको गर्दै जनार्दन शर्माले प्रचण्डको राजीनामा माग गरेका छन्। यता जेनजीको प्रदर्शनमा 73 जनाको मृत्यु भएको पुष्टि भएको छ भने नयाँ सवारी साधन खरिद नगर्ने अर्थमन्त्रीले बताएका छन्। दर्शक महानुभावहरू, यता जेनजी प्रदर्शनमा मारिएकाहरूको शव यात्रा गरिएको छ भने राष्ट्रिय सम्मानका साथ हिजो अन्त्येष्टि गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रधानमन्त्री र पार्टी प्रमुखहरूले आत्मालोचना गर्दै बिदा लिनुपर्ने आवाज नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका सबै दलहरूमा पुगेको छ भने कर्मचारीहरूको बैठक भत्ता खारेज भएको छ। फर्निचर किन्दा अब स्वदेशलाई प्राथमिकता दिनुपर्ने समेत निर्णय भएको छ। आगजानी र लुटपाट गर्ने 5 जना पक्राउ परेको प्रहरीले जानकारी दिएको छ भने 27वटा कारागारका 9000 भन्दा बढी कैदीबन्दी अझै फरार रहेको छन्। सुरक्षा खतरा बढेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने बडा दशैंको टीकाको उत्तम साइत असोज 16 गते बिहान 11 53 मिनेटमा रहेको जानकारी प्राप्त भएको छ। कर्मचारीको बैठक भत्ता खारेज गरेसँगै यति बेला स्वागत छ। यता रवि लामिछानेलाई जेलभित्रै राखेर राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनको तीव्र तयारी गरेको छ। दर्शक महानुभावहरू, कुलमान घिसिङ भग्नावशेष अवस्थाको बिल्डिङहरूमा पुगेर। दर्शक महानुभावहरू, अन्तत नेपाली छोराहरूको आज अन्त्येष्टि गरिएको छ। निकै दुःखद खबर रहेको छ। जेनजी प्रदर्शनमा मारिएकाहरूको शव यात्रा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। जेनजी आन्दोलनमा मारिएकाहरूको मंगलबार शव यात्रा भएको हो। जेनजी प्रदर्शनका क्रममा गत भदौ 23 गते प्रहरीको गोली लागि मारिएकाहरूको शव यात्रा गरिएको हो। त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमपछि मृतकका आफन्तहरूलाई शव हस्तान्तरण गरिएको थियो। त्रिवी शिक्षण अस्पतालबाट शव यात्रा सहित मंगलबार पशुपति स्थित आर्यघाट पुर्याएर मृतकहरूको अन्त्येष्टि गरिएको हो। शव यात्रामा ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओम प्रकाश अर्याल समेत सहभागी थिए। उनीहरूले राष्ट्रिय झण्डा उडाएर मृतकहरूलाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। शव यात्राका क्रममा मृतकका आफन्त शोक विह्वल देखिन्थे। शव यात्रामा शारीरिक भवन भएकाहरू पनि दर्शक महानुभावहरू निकै भावविह्वल थिए। यसैबीच सोमबार बसेको मन्त्रिपरिषद बैठकले जेनजी प्रदर्शनमा मारिएकाहरूलाई शहीद घोषणा गर्ने, राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने र मृतक परिवारलाई खर्च समेत गरी 15 लाख रुपियाँ दिने राहत उपलब्ध गराउने घोषणा गरेको हो। असोज 1 गते राष्ट्रिय शोक दिवसको घोषणा गर्दै सार्वजनिक बिदा दिने निर्णय पनि गरिएको छ। दर्शक महानुभावहरू, यता भने ऊर्जा मन्त्री कुलमान घिसिङले जेनजीहरूको सपनालाई साकार पार्ने घोषणा गरेका छन्। हालै भएको जेनजी प्रदर्शनमा ज्यान गुमाएका शहीदहरूको सम्झना तथा सम्मानमा सरकारले विशेष ध्यान दिन थालेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, यातायात तथा भौतिक पूर्वाधार मन्त्री, सहरी विकास मन्त्री कुलमान घिसिङले मंगलबार पशुपतिमा श्रद्धाञ्जली अर्पण गर्दै शहीदहरूको योगदान र बलिदानको महत्त्वबारे जानकारी दिएका हुन् र सरकारले जेनजी शहीदहरूको सपना साकार पार्ने कुलमान घिसिङले बताएका छन्। दर्शक महानुभावहरू, यता जेनजीहरूले ज्यान गुमाउने रोदन हुने देश यति बेला शोकमा डुबेको छ। तर यता नेकपा एमालेका नेता महेश बस्नेतले भने दर्शक महानुभावहरू, हिंसा भत्काउने भड्काउने अभिव्यक्ति दिँदै जेनजीहरूलाई आक्रमणकारी, आतंककारी, हत्यारा भन्दै अब खुकुरीले छप्काउने चेतावनी दिएका छन्। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले कानुन हातमा लिने काम सुरु गरेका छन्। उनका पछिल्ला फेसबुक स्ट्याटस आक्रामक र अराजक देखिएका छन्। मंगलबार 11:30 बजे उनले गरेको पोस्ट डिजिटल जेनेरेसन फोर्स गठन गरी कारवाही सुरु गरेको उल्लेख गरेका छन्। उनले यो फोर्सले सार्वजनिक सम्पत्ति नष्ट गर्ने, प्रहरीमाथि आक्रमण गर्नेहरूका विरुद्ध कारवाही सुरु गरिएको भन्दै एकजना युवकलाई अर्धनङ्ग अवस्थामा हात पछाडि बाँधिएको अवस्थाको फोटो सार्वजनिक गरेको देखिन्छ। उनलाई मोबाइल चोर भनिएको छ। केही मानिसहरूले ती युवालाई खोजी दोजी गरिरहेको देखिन्छ भने उनको अवस्था हेर्दा कुटपिट भएको समेत देखिन्छ। गलत कार्य गर्नेका विरुद्ध कानुनी कारवाही गर्ने राज्यका संरचना छन्, तर जसलाई जे मन लाग्यो त्यही गर्न थालियो भने कानुनी राज्यको खिल्ली उड्छ। अहिले बस्नेतले सोही गतिविधि गरिरहेको प्रश्न देख्न सकिन्छ। 24 भदौको आन्दोलनको निशानामा बस्नेतको घर पनि पारिएको थियो। उनको घर आन्दोलनकारीहरूले जलाएका थिए। घरको अवस्था बुझ्न पुगेको सुनौलो नेपाल नामक एउटा च्यानलले कुरा गरेको अवस्थामा बस्नेतले पत्रकार राजीव खत्रीको प्रसङ्ग झिक्दै उनलाई खुकुरीले काट्ने हप्की धप्की दिएका छन्। त्यसपछि स्ट्याटस र भाषणमा बस्नेतले आइपरे तरबार पनि बोक्न पछाडि हट्न नहुने भन्दै आफ्ना केटाहरूलाई उस्काएको भन्दै आलोचना भएको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निवासमा पुगेर बस्नेतले जेनजी भनेकै आतंककारी हो भनेका छन्। उनले उक्त शब्द दोहोऱ्याउँदै भनेका छन्, म 50 चोटि भन्न चाहन्छु, यो जेनजी भनेकै आतंककारी हो। समाजलाई अराजक शैलीमा लैजान यस्ता अभिव्यक्ति काफी हुन्छन्। उनका पोस्ट आएका कमेन्टहरू उनलाई जिम्मेवार भन्न सुझाव दिएका छन्। कतिपय जेनजी पुस्ताहरूले दर्शक महानुभावहरू उनलाई घरमै अब ठ्यान लगाउने भनेर चेतावनी पनि दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तिलगङ्गा आँखा अस्पतालमै पुगेर प्रधानमन्त्री सुशीला कार्कीले सन्दुक रुइको सहयोग मागेकी छिन्, तर रुइतले मन्त्री बन्न अस्वीकार गरेको खबर बाहिरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले वरिष्ठ नेत्र चिकित्सक सन्दुक रुइतसँग छलफल गरेकी छन्। आज तिलगङ्गा आँखा प्रतिष्ठानमा पुगेर प्रधानमन्त्री कार्कीले रोहितसँग आफ्नो नेतृत्वमा सरकारमा सहभागी हुने छलफल गरेकी हुन्। छलफलपछि डाक्टर रोहितले आफूले अस्पतालको काम र बिरामीलाई छाड्न नसक्ने बताएका छन्। प्रधानमन्त्री कार्कीले विशेष परिस्थितिमा आफूले सरकारको नेतृत्व गर्नु परेकाले सहयोग गर्न डाक्टर रोहितसँग आग्रह गरे तापनि उनले भने अस्वीकार गरेका हुन्। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मन्त्री बन्ने चर्चा चलेपछि रोहितले भने आफू चिकित्सकीय परामर्श मार्फत नागरिकहरूको सेवामा तल्लीन हुने बताउँदै आएका छन्। दर्शक महानुभावहरू, मन्त्री हुने प्रस्ताव पनि आज उनले ठोक्राइदिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदमा 23 गतेको बैठकमा के भएको थियो भनेर प्रश्न जताततै तेर्सिएको छ। तर केपी शर्मा ओलीले दर्शक महानुभावहरू निकै ठुलो गद्दारी गरेको पनि खुलासा भएको छ। 23 गतेको मन्त्रिपरिषद बैठकमा प्रधानमन्त्री ओलीको अभिभावक र व्यवहारले मुलुकमा उत्पन्न सङ्कटलाई थप जटिल बनाएको भन्दै चौतर्फी आलोचना भएको छ। बैठकमा सहभागी मन्त्रीहरूले प्रधानमन्त्रीमा संवेदनशीलता र सूचनाको अभाव देखिएको हो। आन्दोलन र हिंसात्मक घटनालाई सामान्यीकरण गर्ने प्रयास समेत केपी शर्मा ओलीले गरेको बताइएको छ। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा लामो विवाद चलेको र गृहमन्त्रीले राजीनामा दिएपछि बैठकमा 18वटा निर्णय भए पनि ती सबै निर्णय अन्तरिम सरकारले खारेज गरिदिएको छ। गत 23 गतेको मन्त्रिपरिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाची नेपाली जनताहरूको खुन पसिनामाथि खुनमाथि खेलेको भन्ने आरोप छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति र व्यवहारले मुलुक उत्पन्न सङ्कटलाई थप जटिल बनाएको भन्दै यति बेला चौतर्फी आलोचना भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा आगजानी भएको अवलोकनपछि प्रचण्डले घोषणा गर्दै अब नयाँ र भव्य भवन बनाइने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ पार्टी कार्यालय बनाउने घोषणा गरेका हुन्। जेनजी आन्दोलनका आगलागी भएको प्रेस डाँडा स्थित केन्द्रीय कार्यालयको अवलोकनपछि मंगलबार उनले नयाँ र भव्य पार्टी कार्यालय बनाउने बताएका छन्। क्षति त पुर्यायो पुर्यायो प्रचण्डले भने, तर अब म के भन्न चाहन्छु भने सिङ्गो पार्टी पंक्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा पार्टीको नयाँ कार्यालय भवन बन्नेछ।